स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलमा। अकबर बिरबलको कथाबाट संगतको फल कथा लिएर आएको छु। अब सुरु गरौँ कथा संगतको फल। बिरबल सधैँजसो छालाको जुत्ता लगाउँथे, तर बादशाह अकबर छालाको जुत्ता त्यति मन पराउँदैनथे। उनले सधैँ मखमली वा अरू कुनै चिजबाट बनेको जुत्ता मात्र लगाउँथे। राजाका लागि विशेष किसिमको जुत्ताको व्यवस्था पनि गरिन्थ्यो। एक दिनको कुरा हो, बादशाह अकबर र बिरबल कतै जाँदै थिए। यी दुईजनाका बीचमा खास केही कुरा हुन सकेको थिएन। बादशाहले कुराको सुरुवात बिरबललाई उल्लु बनाउने आशयबाट गरे, किनभने बादशाह नबोली बस्नै सक्दैनथे। उनी कुराकानी र ठट्टा गरेर आनन्द लिन चाहन्थे। कुराको मुहान खोल्दै बादशाहले बिरबलसँग सोधे, हे बिरबल, तिमी गाईलाई लक्ष्मी मानेर पूजा गर्दछौ, गाईकै दुध खान्छौ, तर पनि सधैँ गाईको छालाबाट बनेको जुत्ता लगाउँछौ, किन? बिरबलले उत्तर दिँदै भन्यो, हे महाराज, म ब्राह्मण जातिको हुँ। ब्राह्मणहरू सबैका पूजनीय र आदरणीय मानिन्छन्। त्यसैले ब्राह्मणहरूले गाईको छालाबाट बनेको जुत्ता लगाउँदा केही पनि फरक पर्दैन। बिरबलले दिएको व्यङ्ग्यात्मक उत्तर बादशाहले राम्ररी बुझे र यो उत्तरलाई बिरबलले दिएको व्यङ्ग्यात्मक उत्तर बादशाहले राम्ररी बुझे र यो उत्तर उनलाई मन पनि पर्यो। तर बिरबलमा म मात्र जान्ने छु, म मात्र चलाक छु भन्ने घमण्ड थियो, जुन कुरा राजालाई पटक्कै मन पर्दैन थियो। यसपटक पनि बिरबलले जवाफ दिने क्रममा मुखबाट एउटा त्यस्तै नराम्रो शब्द निकाले, जुन शब्दले राजालाई केही रिस उठ्यो। उनले तुरुन्तै बिरबललाई भने, के हो बिरबल, आजभोलि तिमीलाई कससँग कसरी कुरा गर्नुपर्छ, के बोल्नुपर्छ भन्ने कुराको ख्याल पनि हुन छाडेछ। कतै तिम्रो दिमाग त खुस्किन लागेन? र बिरबलले चलाखीपूर्ण तरिकाले उत्तर दियो, हो महाराज, आजभोलि मलाई त्यस्तै त्यस्तै भएको छ। हजुरलाई थाहा छँदैछ, आजभोलि मेरो धेरैजसो समय हजुरसँग व्यतीत हुन्छ। हजुरको सङ्गतले ममा गहिरो प्रभाव पारे जस्तो छ। के गरौँ, हजुरको सङ्गत नछोडी मेरो बानीमा सुधार होला जस्तो छैन। के कसो महाराज? यति भनेर बिरबल जुङ्गा मुसारेर मुस्कुराए। बादशाह पनि बिरबलले भन्न खोजेको कुराको रहस्य बुझी सेतो दाँत देखाएर खिसिक्क हाँसे।